तिनटा मात्रै काम गर्छु।
सेक्सी नाचो छ यार यहाँको त।
हेलो एभ्रिवन, नमस्ते अनि स्वागत छ मेरो नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ हामी झापा 5 का मतदाताहरूले दिएको अन्तर्वार्ताको बेलामा आएका इपिक मोमेन्टहरूलाई रियाक्ट गर्नेवाला छौँ, जहाँबाट बालेन शाह र केपी ओली चुनावमा भिड्नेवाला छन्। तसर्थ इपिक मोमेन्टहरू के के छन् हेर्नेछौँ, ढिला नगरिकन सुरु गरौँ।
योपालि बालेन कि केपी बा?
बालेन कि केपी बा?
हर्के।
ए माटो, माटो। तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
भिजन छ राम्रो।
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
भिजन, हर्क साम्पाङको भिजन बल्ल आज थाहा भयो। अनि अर्को कुरा, यो हर्क साम्पाङज्यूको पार्टीमा जो जो लाग्नु भएको छ, श्रम संस्कृतिलाई जो जसले मन पराएर त्यसको सिद्धान्तलाई मन पराएर हिँड्नु भएको छ, तपाईँहरूलाई चाहिँ एउटा कुरा के भने तपाईँहरूको आफ्नै मान्छेले चाहिँ हर्केलाई यस्तो भनेर शब्द युज गर्नुहुन्छ होइन। अनि हामीले चाहिँ हामी अरू पार्टीमा आस्था राख्ने मान्छेले चाहिँ हर्के भन्यो भने चाहिँ तिमीहरूले हर्के भनिस् यो भनिस् भनेर चाहिँ तपाईँहरू भन्नुहुन्छ क्या होइन। त्यही भएर त्यो हर्के भनेर हेपेको शब्द होइन कि हर्कलाई हर्के भन्न सजिलो हुने भएर उहाँले आफै भन्नुभएको छ। अनि अर्को कुरा रियाक्टमा चाहिँ यस्तो कुराहरू हुन्छ, त्यही भएर यसलाई चाहिँ ठुलो इस्यु नमान्नुहोस् है, भिडियोको मजा लिएर हेर्नुहोस्।
ए भनेको बालेन शाह होइन, घन्टीलाई।
घन्टीलाई।
रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइराखेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
घन्टी राखिसक्नु।
भाइरल बनाएर लगाइदिनुहोस् अरे।
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
घन्टी खतरा खाले रहेछ त्यो।
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु।
लाग्दिन।
त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो।
बुढा बाठा हो नि। अब 100% भनेर अहिले चुनावमा लागेको, ए के अरे राजनीतितिर लागेर भोट माग्ने हिँडेर चुनावमा उठेको भए चाहिँ समस्या पर्थ्यो। 1% राखेको भएर अहिले के भन्न पाइयो, 1%ले जित्यो भनेर भन्न पाइयो। चलाख मान्छे।
केही बोल्न सकिन्छ?
सकिँदैन।
सकिँदैन। अनि मस्त चिया आइरहेको बेलामा
बोलौँ न, चुनाव हुँदैछ नि।
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्दैनौँ हामी।
ए भोट कसलाई दिने भनेर सोध्न खोजेको हो क्या बा?
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उताने पारिदिन्छ बालेनले।
अनि यसमा एउटा इन्टरभ्यू तपाईँहरूले बिचमा देख्नु भएको थियो। अहिले त जनताले पनि ढाँट्दा रहेछन्, घर घर जाँदाखेरि दिन्छु सबै तपाईँलाई यो भन्छन्, लास्टमा भोट दिने बेलामा अरूलाई दिन्छन् भन्ने होला, सेम हो कि। अब किनभने झापाको मान्छेहरूलाई चाहिँ अहिले अब अगाडि माग्न आउँदाखेरि दिन्न भन्ने कुरा हुँदैन, तर मत हाल्ने बेलामा चाहिँ परिवर्तन गरेर हाल्ने।
सेक्सी नाचो छ यार यहाँको त।
सेक्सी नाच रे।
यदि म राजनीतिमा आएँ भने, आएँ भने तिनटा मात्रै काम गर्छु।
आयो भने, आयो। दुईटा।
यसपालिको भोट कसलाई?
ऋषि धमलाको भोट माग्ने तरिका ठ्याक्कै पुरानो पुरानो नेताहरूको जस्तै छ कि, गएको छ, जेरी हालेको छ, काँधमा उखु बोकेको छ, अनि त्यस पछाडि साइकल चलाएको छ, तिनवटा मात्रै काम गर्छ, सही मिलाइदिएको।
अब भोट
भोट
हाल्नु र
हाले पनि उस्तै, नहाले पनि उस्तै, गर्नु के?
ल चुनावमा उठेर के गर्ने भन्नु होला, अब चुनावमा उठेर अलिअलि काम गर्ने।
अलिअलि।
गजब बेइज्जती है यार। हर्क साम्पाङकै हातबाट अबिर लगाएर हर्कजी कहाँ हुनुहुन्छ है भरा नचिने पछाडि त त्यस्तो। हर्कजी कहाँ हुनुहुन्छ अरे? म यो हर्क भन्नु पर्यो नि अब, गाह्रो छ हर्क साम्पाङज्यूलाई त।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो।
हजुर।
म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
अहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन।
हो, यसरी बुझ्नुपर्छ क्या।
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसपालि।
मान्छेलाई यति रिस उठ्छ नि कहिलेकाहीँ त।
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि?
ए माटोमा जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
माटै जत्तिकै छन्।
माटोको मुख्य मान्छे नै माटो जस्तै छन् रे। यसमा मैले एउटा रिल बनाएर हालेको थिएँ मेरो फेसबुकमा, तपाईँहरू मेरो फेसबुक पनि चेक गर्न सक्नुहुन्छ। मेरो युट्युबको नाम जे छ सुदीप निउरे, त्यही नामबाट फेसबुकमा पनि छ। यस्तै रमाइलो रमाइलो छुट्टै खालको रिलहरू बनाएर हाल्छु मैले त्यहाँ चाहिँ। मैले बनाएर हालेको थिएँ, एकदम धेरै भ्युज गएको थियो कि यसमा। माटोको मान्छे
यो क्षेत्रको लागि त धेरै गर्नु।
ए के गर्यो त्यो मुलाले एउटा यो अग्लो छैन। अब यो बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र सेमी हरिजो आयो भने बनाउने हो,
बनाउने हो नगरपालिकामा बनाइहाल्छ।
त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु।
युवा
हरेक देश जिल्लामा, देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन। म पनि अब उमेरले त बुढै हो, तर दिमागले मेरो बुढो छैन।
केपी ओलीले जिते भने म नेपालै बसेँ। यो त वादा।
भाइ एकदम कन्फिडेन्स हुनुहुन्छ केपी ओलीले यसपालि जित्दैन भन्ने चाहिँ। सिधा बालेनले
चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति?
हामीले नि बोलाएकै हो, कस्तो लाग्यो के भनेर।
त्यही त, जसले बोलायो उसलाई कस्तो लाग्यो।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो।
तपाईँ नै हो?
पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको। ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर पहिलोचोटि हालेको एमालेमै हालेँ। यी खाना
यी अरे बिचरा पहिलोचोटि भोट हालेको त्यही पनि एमालेलाई परेछ भनेर दुःख मनाउँछ बिचरा दाइको यार। अब चाहिँ सोचेर हाल्नुहोस् है।
युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
ए मऱ्यो भने मासु खाइदिने हो।
कति रिस उठ्छ कोही कोही मान्छेहरूलाई त यार।
एक भोट यहाँ फोटो खिच्ने एक भोट,
एक भोट यार, एक भोट यार।
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्गे गालैमा हालिदिन्छु तब भोट हाल्छु।
पहिला गालामा पड्काएर अनि भोट हालिदिन्छु बल्ल।
चिनेको छैन भाइ, क ख पढ्न जानेको छैन।
हजुर झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै।
पाँचबाट। के भन्नुहुन्छ अरे ओली बालाई?
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्नु।
छोडिदिनु भन्नु?
अच्छा सही हो, सही हो, हरे राम जपेर बस्नु।
किन दिने?
अहिले बालेन भन्ने आउनु भएको छ फेरि
हो, आओस् न त, अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टारे भने दिन्छु, न त दिँदैन।
आओस् न।
ए नयाँ आउनु भएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
के गर्छ? कहाँको के मेयर आउँछ आउनु नि।
के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो?
गाला पड्काउने
होइन, उहाँको घर वरिपरि बाटो साटो केही बनाएर चाहिँ क्या जस्तो लाग्यो मलाई यार, बनाइदिनु पर्यो त्यो पहिला।
9% छ।
आतुर छन् जनता, जित्छन् पक्का
पक्का पक्का पक्का को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न?
पक्का। त्यही त।
एमाले हिँड्नु देखाउँदै यहाँ दम छ।
अनि लाज मर्दो।
एमाले
सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
कुटिन्छ।
भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ।
किन कुटिँदैन?
यस्तो भए यस्तो यस्तो होइन, कुट्न सुट्न चाहिँ हुँदैन। चुनाव चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाउनु पर्छ, चुनाव सम्पन्न गराउनु पर्छ। तर तपाईँहरू आफ्नो मत परिवर्तन गरेर यिनीहरूलाई बाइकट गर्ने हो कि हटाउने हो, बुझ्नुभयो? त्यही भएर त्यो गर्नुपर्छ है।
माग्नेले हो नि त नमस्कार गर्नु त।
मत माग्न आउने नमस्कार।
नेताहरूले पहिला पहिला त्यसै गर्छ त, बारी बारीमा गएर नमस्कार गरेर
गर्छ त, जोत्नी सोध्नी।
ओली कि समीर तामाङ कि को यसपालि?
मकै पिस्ने।
ओली।
ओली? ल ठिक छ। किन ओली? किन भन्नु पर्यो? किन पनि?
किन ओली?
क्षेत्र नम्बर 5 मा ओली जति विकास गर्ने अरू कोही पनि छैन। राष्ट्रिय हितको लागि पनि ओली नै ठिक छ। नाकाबन्दीमा सामना गरेको पनि ओलीले नै हो। अहिले पेट्रोलियम पदार्थ उत्खनन गर्दै गर्ने पनि ओली नै हो। देश विकासको लागि गर्ने हो भने, सोच्ने हो भने ओली नै एकदम आवश्यक।
कौन है ये लोग?
कौन है ये लोग? कहाँ से आते हैं?
कहाँ से आते हैं?
हजुर। गाह्रो छ।
अब तपाईँको माहौल त आफू बनाउनु नि। सबैले चुनावमा सबैलाई नारा सबैको मिठा छन्, व्यवहार माथि सत्ता गएपछि एकजना नेताले भन्छ भुँडी र बुढी नभएको मान्छे पाइँदैन।
फरक छ।
बात तो सही है।
ठिक हो, ठिक हो। सत्तामा गए पछाडि
होला हामीले त भाइ आजसम्म एमालेको पनि खाएन, काङ्ग्रेसको पनि खाएन, एमालेको पनि खाएन, राप्रको पनि खाएन। हामीले सिधै घरबाट भात खाएर आयौँ, भोट हाल्यौँ, हामी घर गयौँ। कसैको एक पैसा हामीले हेर्नु।
त्यही त, त्यही त हो। गुड आमा, गुड।
हामीले चाहिँ खाएको छैन एक पैसा पनि। तँलाई यति पैसा दिएँ भनेर बडा होस् त्यो, त्यसको मुखमा छोडिदिन्छु।
घरबाट भात खायो आयो, भोट हाल्यो गयो, के को पैसा खानु पर्यो बेकारमा, होइन?
र आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र हामी फेरि अर्को नयाँ रियाक्सन भिडियोसहित उपस्थित हुन्छौँ। त्यतिन्जेलको लागि बाई, टेक केयर गाइज।